हो। नमस्ते, यहाँलाई स्वागत छ केप टाइममा। र यो व्याकरण सम्बन्धी है, व्याकरण सम्बन्धी चाहिँ हेर्नु पर्यो। र व्याकरणमा खुरनिक्का भनेको छ। खुरनिक्का भनेको त्यस कारणले हुन्छ। अर्थ खुरनिक्का भनेको त्यस कारणले, यो राम्रोसँग बुझ्नुपर्छ, किनभने व्याकरणहरू चाहिँ हामीलाई इक्जाममा चाहिँ फिनखानेहरूमा बढी सोध्छ, त्यो कारण गर्दाखेरि हेर्नुहोस् यो कस्तोमा प्रयोग गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र जो जसले कोरियन भाषा चाहिँ सिक्दै गर्नुभएको छ अथवा व्याकरणमा पुग्नु भएको छ, यसलाई दोहोऱ्याएर तेह्र्याएर हेर्नुहोला। र हाम्रो बेसिक क्लासहरू पनि अहिले भइरहेछ, बेसिक क्लासमा आउनुहोला। र हजुरहरूले युट्युबमा पनि सब्सक्राइब गरेर पनि बेसिक क्लासहरू चाहिँ लिन सक्नुहुन्छ। हेर्नुहोस्, अब खुर्निका भनेको त्यस कारणले जस्तो अगाडिको वाक्यले प्राकृतिक कारणको व्याख्या गरेर पछाडिको वाक्यले सल्लाह सुझाव दिँदा यसको प्रयोग गरिन्छ। हेर्नुहोस् है, बुझ्नुहोस्, अगाडिको वाक्यले प्राकृतिक कारण हुन्छ, अगाडिको वाक्य खुर्निकाभन्दा पछाडिपट्टि चाहिँ त्यसको चाहिँ कारण खुलिया हुन्छ। हेर्नुहोस् है, अगाडिको वाक्यले प्राकृतिक कारणको व्याख्या गरेर पछाडिको वाक्यले सल्लाह सुझाव दिँदाखेरि यसको प्रयोग गरिन्छ, सल्लाह सुझाव दिन्छ। अथवा अझै सहिलो भाषा खुर्निका जोडिएपछि पछाडि है, पछाडि यो बुझ्नु होला, सेयो उसियो सिप्सियो उसिप्सियो भनेको नुवसवाला, र बसिदा उप्सिदा भनेको औवाला, र आया येया अया थेदा या आधा भनेको नु पर्नु भन्ने हुन्छ, नु पर्नु जस्ता संरचनाबाट वाक्य इन्डिङ भएको हुनुपर्दछ। बुझ्नु होला। खुर्निकाभन्दा पछाडिपट्टि याद गर्नुहोस् है, खुर्निकाभन्दा पछाडिपट्टि जहिले पनि, खुर्निकाभन्दा पछाडिपट्टि योभन्दा पछाडिपट्टि जहिले पनि यो शब्द हुनुपर्छ है, यसमा इन्डिङ भएको हुन्छ। सेयो उसियो सिप्सियो उसिप्सियो बसिदा उप्सिदा आया अया येया अथवा अया हेदा अथवा हादाबाट वाक्य इन्डिङ भएको छ भनेदेखि त्यो चाहिँ बल्ल यो खुर्निकाको प्रयोग गरिएको हुन्छ। यसमा चाहिँ इन्डिङ भएको हुनुपर्छ, याद गर्नु होला। इन्डिङ चाहिँ केमा हुन्छ भनेर भन्दाखेरि सेयो उसियो सिप्सियो उसिप्सियो बसिदा उप्सिदा र आया येया अया थेदा हादा जस्ता संरचनाबाट वाक्य इन्डिङ भएको हुनुपर्छ। खुर्निकाभन्दा पछाडिपट्टि यो हुनुपर्छ। के रहेछ भन्दाखेरि अगाडिको वाक्यले प्राकृतिक कारणको व्याख्या गरेर पछाडिको वाक्यले सल्लाह सुझाव दिँदा यसको प्रयोग गरिन्छ। सल्लाह सुझाव दिन्छ, याद गर्नुलाई, सल्लाह सुझाव दिन्छ, केही भयो अनि पछाडिपट्टि सल्लाह सुझाव दिन्छ, बुझ्नु होला। अब यहाँ हेर्नु न, यहाँ हेर्नुहोस् है, यी किगेनुन मुगवायो, यो मेसिन चाहिँ गरुङ्गो छ, मुगवायो, मुकप्ताबाट मुगवायो है, यो मेसिन गरुङ्गो छ। खुरनिका त्यस कारणले होन्जा थुल्जी मास्यो, थुल्ची मास्यो भनेको एक्लै नउचाल्नुहोस् भनेपछि जी मास्यो आयो नि त, एक्लै नउचाल्नुहोस्। बसिदा उप्सिदा ए आयो नि त, सेयो उसियोमा अथवा सिप्सियो उसिप्सियोमा जी मास्यो आयो, यो आयो नि त, सेयो त आयो नि। हेर्नुहोस्, त्यसै गरेर यहाँ छ नि त सेयो। अब यी यङवानुन, यो फिल्म चाहिँ छेमी अप्सयो, यो फिल्म चाहिँ रमाइलो छैन। खुर्निका त्यस कारणले थारुन यङवारुल फोप्सिदा, थारुन यङवारुल फोप्सिदा बसिदा उप्सिदामा प्रयोग गर्छ भनेर बसिदा र उप्सिदामा वाक्य इन्डिङ भएको हुन्छ। खुरनिका भन्दा पछाडिपट्टि सेयो उसेयो सिप्सियो उसिप्सियो बसिदा उप्सिदा वा अया आया हेया थेदा अथवा हादामा वाक्य इन्डिङ भएको हुनुपर्छ। अगाडि चाहिँ प्राकृतिक कारण हुन्छ र पछाडिपट्टि यो कुराहरू यसबाट वाक्य इन्डिङ भएको हुन्छ। फेरि म दोहोऱ्याएँ, त्यही हो खुरनिका त्यस कारणले, त्यस कारणलेमा हेर्नुहोस् त, अब अगाडिको वाक्यले प्राकृतिक कारणको व्याख्या गरेर, अगाडिको वाक्यले प्राकृतिक कारणको व्याख्या गरेर पछाडिको वाक्यले अनि सल्लाह सुझाव दिँदा यसको प्रयोग गरिन्छ, सल्लाह सुझाव दिन्छ। र खुर्निका जोडिएपछि भनेको खुर्निका भन्दा पछाडिपट्टिको वाक्य केमा हुन्छ भन्दा सेयो उसेयो सिप्सियो उसिप्सियो बसिदा उप्सिदा अनि आया येया अया थेदा अथवा हादा जस्ता संरचनाबाट वाक्य इन्डिङ भएको हुनुपर्दछ। यिनीहरू छैनन् खुर्निका अगाडि लागेको हुँदैन। अगाडि प्राकृतिक कारण, अगाडि प्राकृतिक कारण र पछाडिपट्टि सल्लाह सुझाव हुन्छ, सल्लाह सुझाव हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, यी किगेनुन मुगवायो, अब यो प्राकृतिक भयो, यो मेसिन चाहिँ मुगवायो गरुङ्गो छ। खुर्निका त्यसै कारणले होन्जा थुल्जी मास्यो, एक्लै नउचाल्नुहोस्, एक्लै नउचाल्नु, सुझाव दियो नि त यसले, दियो नि त, सल्लाह वा सुझाव हुन्छ पछाडि। यहाँ हेर्नुहोस्, यी यङ्गानुन छेमी अपसयो, यो फिल्म चाहिँ रमाइलो छैन। खुर्निका त्यस कारणले थारुन यङ्गारुल फोपसिदा आयो, बसिदा आयो नि त, पोदाबाट फोपसिदा। अरू फिल्म हेरौँ, यो फिल्म नहेरौँ, अर्को फिल्म हेरौँ अथवा अरू फिल्म हेरौँ, बुझ्नुभयो नि। अब यी यङ्गारुन छेमी अपसयो भयो, यो फिल्म चाहिँ रमाइलो छैन र त्यस कारणले अरू फिल्म हेरौँ। किन भन्दा खुर्निकाभन्दा पछाडिपट्टि, खुर्निकाभन्दा पछाडिपट्टि के छ भन्दाखेरि बसिदा उपसिदा छ। हेर्नुहोस्, खुर्निकाभन्दा पछाडिपट्टि के छ भन्दा मासियो हो, अथवा यहाँ चाहिँ जी मासियो छ, जी मासियो पनि प्रयोग गरिन्छ, अथवा बसिदा उपसिदा अथवा मासेयो हो, सेयो उसेयो, सिप्सियो उसिप्सियो, यो पनि वाक्यको अन्तिममा चाहिँ इन्डिङ भएको हुन्छ। अब हामी 2 नम्बरमा जाउँ। खुरजिमान भनेको छ है। खुरजिमान भनेको त्यसो भए तापनि, त्यसो भए तापनि, त्यसो भए तापनि है, त्यसो भए तापनि। अब यो कस्तो रहेछ भन्दा अगाडिको वाक्य हेर्नुहोस्, अगाडिको वाक्यसँग विपरीत अर्थ दिने, विपरीत भनेको उल्टो कि उल्टो अर्थ दिने विषयलाई पछाडिको वाक्यमा जोड्दा यसको प्रयोग गरिन्छ। अगाडिको वाक्यसँग विपरीत अर्थ दिने, अगाडिको वाक्यसँग विपरीत अर्थ दिने विषयलाई पछाडिको वाक्यमा जोड्दा यसको प्रयोग गरिन्छ। खुरजिमान है, खुरथाबाट, खुरथा भनेको त्यस्तो हुनुहुन्छ, खुरथा यसको क्रिया हो, खुरथाबाट खुर अनि जिमान, भिएसटी प्लस जिमान हुन्छ नि त, त्यसैबाट भएको है यो, कहाँबाट भयो भने कन्फ्युजन। खुरथाबाट खुर अनि जिमान, जिमान भनेको भिएसटी प्लस जिमान भनेको यता पनि हुन्छ नि त, त्यसो भए तापनि अगाडिको वाक्यसँग विपरीत अर्थ दिने, विपरीत अर्थ दिने, अगाडिको वाक्यसँग विपरीत अर्थ दिने अथवा उल्टो अर्थ दिने विषयलाई पछाडिको वाक्यमा जोड्दा यसको प्रयोग गरिन्छ, वाक्यमा जोड्दा यसको प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस् त, यसमा केही हेर्नु पर्ने, अगाडि चाहिँ हामीले पढे जस्तो भएन। यसमा नालसिका छुवायो, हेर्नुहोस् है, अब मौसम के छ त, छुवायो भने छुप्ताबाट छुवायो, जाडो छ, चिसो छ। खुरजिमान त्यसो भए तापनि, त्यसो भए तापनि उरिनुन हामी चाहिँ फाक्केछ भनेको बाहिर, नोरायो, नोल्ला भनेको चाहिँ खेल्नुहुन्छ। हेर्नुहोस्, मौसम जाडो छ, त्यसो भए तापनि हामी चाहिँ बाहिर खेल्छौँ। जाडो भए त भित्र ककरिएर बस्नुपर्ने नि त, तर जाडो भए तापनि उनीहरू चाहिँ खेलेका छन्। भनेपछि यो अगाडिको वाक्यसँग ठ्याक्क उल्टो भयो नि त, यो त्यही भन्ने हो, अगाडिको वाक्यसँग ठ्याक्क उल्टो भइदिन्छ। अथवा हेर्नुहोस् है, दोनी फुजोक हेसायो, फुजोक हादा भनेको अभाव हुनु, मोजा राधा फुजोक हादा भनेको अभाव हुनु, अपुग हुनुहुन्छ। हेर्नुहोस् यहाँ, दोनी फुजोक हेसायो भनेको चाहिँ पैसा अभाव थियो, पैसा अभाव थियो खुरजिमान, त्यसो भए तापनि यङ य हेङ्गुल खासयो, य हेङ्गुल खासयो भ्रमण गए। पैसा अभाव भए त भर्न नजानु पर्ने नि त। हेर्नुहोस् त, पैसा अभाव थियो, पैसा अभाव थियो, त्यसो भए तापनि य हेङ्गुल खासयो भनेको भ्रमण गएँ। पैसा कम भएपछि, अभाव भएपछि त नजानु पर्ने भनेपछि अगाडि यो वाक्यसँग ठ्याक्कै विपरीत भइदिन्छ पछाडि। यसै गरेर अब अर्को मोमी आफाशय भनेको चाहिँ मोम भनेको शरीर हो, शरीर दुखिया थियो, शरीर दुखिया थियो, आफूदाबाट आफाशय, शरीर बिरामी थियो, दुखिया थियो। क्रजिमान त्यसो भए तापनि, क्रजिमान त्यसो भए तापनि इरुल काम खेसो खेसो भनेको लगातार गरे, लगातार गरे, काम लगातार गरे। अब शरीर दुखेपछि त काम नगर्नुपर्ने नि त, तर यसले के गर्यो, काम लगातार गर्यो। फेरि म दोहोऱ्याएँ, हेर्नुहोस्, क्रजिमान भनेको त्यसो भए तापनि, बुझ्नु है, त्यसो भए तापनि यसमा के हुन्छ भन्दा अगाडिको वाक्यसँग विपरीत अर्थ दिने विषयलाई पछाडिको वाक्यमा जोड्दा यसको प्रयोग गरिन्छ। भनेपछि अगाडिको वाक्य र पछाडिको वाक्य ठिक्क विपरीत भइदिन्छ, बुझ्नु होला। जस्तो अब अगाडिको वाक्यसँग विपरीत अर्थ दिने विषयलाई पछाडिको वाक्यमा जोड्दा यसको प्रयोग गरिन्छ। भनेपछि यो नालसिका छुवायो, छुप्ताबाट छुवायो, मौसम के छ त, जाडो छ, त्यसो भए तापनि क्रजिमान त्यसो भए तापनि उरिनुन फाक्केछ नोल्दाबाट नोरायो, हामी बाहिर खेल्छौँ। अब जाडो भएपछि त भित्र खेल्नुपर्ने नि त, सम्भव भयो त, तर उनीहरू बाहिर खेल्छौँ। त्यसै गरेर अब अर्कोमा दोनी फुजो घेसायो, पैसा अभाव थियो, पैसा अभाव थियो, क्रजिमान त्यसो भए तापनि य हेङ्गुल खासयो भ्रमण गए, पैसा अभाव भएपछि भर्न नजानु पर्ने। त्यसै गरेर मोमी आफासयो, मोमी आफासयो, ज्यान दुखेको थियो, शरीर दुखेको थियो। 그렇지만 त्यसो भए तापनि 일을 계속했어요, काम लगातार गरे, काम लगातार गरे। के भयो भन्दाखेरि 그렇지만 भनेको त्यसो भए तापनि अगाडि र पछाडिको ठ्याक्क विपरीत भइदिन्छ। केप टाइम इन्स्टिट्युटलाई हाम्रो एडभान्स बुकमा पनि मैले राखिरहेको छु युट्युबमा, त्यो पनि हेर्दै गर्नुहोला र व्याकरणहरू पनि कन्टिन्यू हेर्नुहोला र बोल्ने भाषाहरू मैले राखिरहेको छु। जो जो कोरिया जानलाई तर्खरमा, स्टडी भिसामा जाने तर्खरमा हुनुहुन्छ, उहाँहरूले पनि यो बोल्ने भाषा राम्रोसँग ध्यान दिनुहोला। उहाँ गएर काम लाग्छ, काम खोज्दा धेरै काम लाग्छ। मैले आजलाई यति गरेँ। 감사합니다।